आज चाहिँ म चाँडचाँडै उठेको, नर्मल्ली then usual. त्यस पछाडि 5-7 महिनादेखि भन्दा बढी टाइमदेखि नगरिराखेको काम, बाँकी राखिदिएको काम, स्टक राखिदिएको काम, मेरो नामको काम भ्याइदिएको। 5-7 महिनाभन्दा अगाडिदेखिको काम भ्याइदिएको। आज उठ्ने बित्तिकै बिहान बिहान उठेर अब म अर्को कामतिर लाग्दैछु। यसलाई पनि आज भ्याइदिन्छु। यो काम भ्याएपछि ब्याङ्कमा एकचोटि फोन गर्नु छ, त्यस पछाडि भाइनेटलाई एकचोटि फोन गर्नु छ, त्यस पछाडि पनि टाइम बचेछ भने आँखा हस्पिटल जानु छ, आँखा हस्पिटल जानु छ। खाना चाहिँ भ्याइसक्यो, अब चाहिँ होइन आँखा हस्पिटल पनि जानु छ। Let's see के के हुन्छ, कति चिज भ्याइन्छ। म चाहिँ हिँड्थेँ, ठाउँमा पुगौँ, त्यस पछाडि चाँडचाँडै घर फर्किनु छ। बिहान बिहान उठेर एउटा नयाँ काम भ्याइदिइसकेँ, अब हेरौँ अर्को काम पनि भ्याइदिने म चक्करमा छु, लाइनमा छु, सोचमा छु। भ्याइएछ भने भ्याइएछ, भइदिएछ भने भइदिएछ, भइदिएन भने हेरिदिउँला। रोड नयाँ बनाइरहेछ, रोड रिपेयर भइरहेछ भन्ने सुनेको, भर्खरै देखियो। I don't know, यो रोडमा म 5-7 महिना पछाडि हिँड्दैछु। के के भएको थियो 5-7 महिनामा थाहा भएन मलाई। रोड बनाएर पनि भत्किन थालिसकेछ। बाटो बनेर पनि बवाल भइसक्यो रहेछ। ए हिँड्दैछु म, कति बेला पुगिन्छ ठाउँमा, गफ कति बेला हानिन्छ, कामको कुरा कति बेला हुन्छ। Let's see. बाटोको काम। हिँड्दैछु अझै पनि बाटोमा। काम भन्ने कुरा सधैँ हुन्छ भनेर हुँदैन क्या। अब आफूले प्लान गरे जस्तो त हुँदैन नि त चिजहरू। अब ल काम काम भन्दै गइदिएको, अब कामको लागि रिलेटेड पर्सनै घरमा नभएपछि होइन, दायाँ बायाँ बाँकी के कुरो। के गरेको यस्तो बाटो हिलो, के करा यसमा रहेछ कराएको।
पानी कति बेला पानी भन्ने कुरा ठाउँले फरक पार्ने कुरा हो। पानी कतै खेर गइराखेको हुन्छ, कतै मान्छे लाइनमा बसिराखेको हुन्छ, ग्यालिन लिएर, बाल्टिन लिएर, रङको भाँडा लिएर, खालीवाला जार लिएर कतै पानी खेर गइराखेको हुन्छ, भर्ने कोही पनि हुँदैन। ठाउँको कुरा हो, ठाउँले फरक पार्छ। यहाँ त डेन्जर कुरा पो थाहा पाइयो त। यहाँ माथिबाट चाहिँ के के गर्ने गर्ने रे होइन, अनि त्यस पछाडि यहाँ तलतिरबाट चाहिँ मूलको पानी भनेर चाहिँ पुरा डिस्ट्रिब्युट गर्ने रे। ल माथि चाहिँ पोखेको छ, माथि चाहिँ मूल छ, दुईटा मूल, एउटा तल मूल रे, एउटा माथि मूल रे। मूल पहाडबाट निक्लेको पानी, पानी भएको ठाउँ मूल, पहाडको फेदतिरबाट निक्लेको पानी मूल। सोलिड बाटो रहेछ त्यो। माथि चाहिँ मूल रे, अनि त्यस पछाडि त्योभन्दा तल चाहिँ अर्को मूल रे। माथिको मूलमा चाहिँ मजाले कपडा सपडा धुने रे होइन, के के गर्ने गर्ने, चलाउने सलाउने, पोख्ने ओर्ने। अनि तलको मूलबाट चाहिँ पुरा सोसाइटीमा अब पब्लिकली पानी चाहिँ सप्लाई गरिदिने रे। के के भन्नुपर्ने थियो यार। यो नयाँ बनाएको बाटो, अब अर्को नयाँ बनाएको बाटोतिरबाट हिँडौँ। यहाँहरूलाई स्वागत गर्दछौँ। हेभी गाडी प्रवेश निषेध। क्याफे एन्ड रेस्टुरेन्ट साइडमा रहेछ थुम्के सिम्पानी। अहिलेको कुरा दुईवटा मूल रे होइन, एउटा माथि मूल एउटा तल मूल रे। माथि मान्छेले जे गर्ने गर्छन्, फोहोरहरू छ, मजाले पानी बगिराखेको छ। पानी अब मजाले बग, जुत्ताले बग होइन, अब त्यो मेरो ओर्समा फरक पर्ने कुरोहरू बग्दैन। पानी बगिदिइराखेको छ, माथिबाट पानी बगिदिइराखेको छ। त्यसको तल लगभग 100 फुट, 100 फुट, मलाई फुटको हिसाब आउँछ, मिटर सिटर थाहा भएन। लगभग 100 फुट तल, त्योभन्दा अलिकति बढी होला, अर्को मूल रे त्यहाँ। त्यहाँबाट चाहिँ पाइप लगेर रहेछन् रे। I think है, I think माथिबाटै लगेको, कताबाट लगेको I don't know. Filter सिल्टर गरेर लगेको होला सायद, त्यो पनि मलाई थाहा भएन। फिल्टर पनि गरेको हुनसक्छ होइन, अब फिल्टर पनि गरिदिएको हुनसक्छ, के के गरे मलाई थाहा भएन। तर फिल्टर गरेर पानी त्यतिसम्मको प्युरिफाई हुन्छ कि माथि गर्ने गरून्, मूलको पानी भनेको त पहाडबाट चुहिने पानी पो हो त, होइन? पहाडबाट चुहिने पानी पो हो त। अब माथि फोहोरो गरिरहेछन् भने त्यसको तल त माथि फोहोरो गरिराखेछन् भने त्यसको तल त त्यही फोहोरो फोहोरो हुँदै बग्ने पानी पो हुन्छ त। अनि माथि चाहिँ मजाले जे जे गर्ने गर्न दिने रे, फेरि आयो मजाले जे जे गर्ने गर्न दिने रे। अनि त्यसको तलबाट चाहिँ मूल रे, होइन? त्यसको तलबाट चाहिँ मूल रे। I think है, I don't know for sure. त्यसको तलबाट चाहिँ मूल रे। अनि त्यहाँबाट चाहिँ पानी बाँडिराखेको छ। चोली टाइपको फुल के यस्तो पुरा वाइडली बसिदिएको कि अब। चित्त भन्ने कुरा चाहिँ बुझेन क्या, एउटा काममा हिँडेको होइन, एउटा काममा हिँडेको, तर अर्को काम चाहिँ खासै मन पर्दैन कि। म अघि हिँडेको यो बाटो, आइदिएँ यो बाटो। केरा बनाना, yummy yummy, total organic. केरा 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 देखे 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 केरा केरा। बोल्दै गरेको मान्छेको के भयो होइन, कता कता पुग्यो बिजल। अघि म जे भनिराखेको थिएँ, माथिको पानी त्यस पछाडि बाँड्ने पानी खाली यहाँ छैन। ल पब्लिकली चाहिँ यहीँ डिस्ट्रिब्युट भइराखेको हुन्थ्यो। यो जस्ट इमेजिन के अब। Baby bye bye bye. अघि म भन्दै थिएँ माथि चाहिँ मूल रे होइन, अनि त्यस पछाडि त्यसको तल चाहिँ अर्को मूल रे, अनि अर्को मूलबाट चाहिँ एउटा पाइप जोडिएको छ अरे होइन, एउटा पाइप। अनि त्यहाँबाट चाहिँ पानी चाहिँ अरूले पनि खाइन्छ, अनि पब्लिकली पनि एउटा चाहिँ राखिएको छ, पब्लिकली पनि एउटा राखिएको चाहिँ छ।
माथि एउटा मूल, माथिबाट पानी बग्छ, मान्छेले कपडा धुन्छन्, नुहाउँछन् पनि, कपडा पनि धुन्छन्। अघि मान्छेले पानी भर्दै थिए, पानी भर्छन् पनि, पानी भरेर लैजाँदै पनि थिए, पानी भरेर लैजान्छन् पनि होइन। बट त्यहाँ अरू पनि त चिज गर्छन् नि, त्यहाँ फोहोरो छ, माथिबाट पानी बगिराखेको छ, माथिबाट पानी बगिराखेको छ, अनि त्यस पछाडि त्यसको तलको पानी त्यो पहाडको भित्रैबाट किन नआएको होस्, माथिकोसँग पनि त मिक्स हुन्छ नि। पानी भन्ने कुरा त सोसिने कुरा हुन्छ। अब सोसेर अलिकति धेरै सोसियो अनि त्यस पछाडि सफा भयो भन्ने कुरा बेग्लै होला, तर माथिको जुन त्यो केमिकलहरू हुन्छ, त्यो साबुनहरू युज गरेको, स्याम्पुजहरू युज गरेको, किटाणुजहरू, त्योहरू त त्यति धेरै त त्यो पुरा छानिन्न होला नि। त्यो अलिकति त्यो 100 मिटरको त्यो माटो चाहिँ पार गऱ्यो भन्दैमा छान्नेलाई पनि ल इमेजिनेसनलाई साइडमा लगाइदिउँ होइन। I don't know about science, त्यहाँ अब रिसर्च गरेको होइन, अब माथि केही फालेर माथि निलो निलो केही हालेर तल गएर केमिकल टेस्ट गरेको होइन, केही होइन, it's okay. ल केही न केही पोसिबिलिटिजहरू त हुन्छ होला नि, माथि पनि छ अनि त्यस पछाडि त्यसको तल माथिको फोहोरहरू त्यसको तल आयो होला भन्ने। अनि त्यही पानी चाहिँ बाटोको साइडमा, हाइवेको साइडमा पब्लिकली डिस्ट्रिब्युट भइदिइराखेको, अब वितरण भइदिएको, अब पब्लिककै के भइरहेछ नि, पब्लिककै भलाइको लागि पब्लिकले नै होइन अब सफा पानी खान पाउँछन्, मूलको पानी खान पाउँछन्, जारको पानी खानु पर्दैन, खानेपानी ट्याङ्कीको पानी खानु पर्दैन। बेबीहरू के गरिरहेछन् यार, बाई बाई भन्न लगाइरहेछन् क्या साथीहरूलाई। खस्यो खस्यो जार खस्यो, जार खस्यो, जार खस्यो। केही न केही पोसिबिलिटिजहरू त हुन्छ होला नि। माथिको पानी अब तल पनि मुहान, माथि पनि मुहान, माथि पनि पानी आएको छ पहाडको फेदबाट, तल पनि पानी आएको छ, त्यही पनि केही न केही पोसिबिलिटिज त हुन्छ होला नि। जुन कुरा चाहिँ कसैले ख्याल गरे जस्तो चाहिँ मलाई लागेन होइन। It's my own thought होइन, OWN own थटको थट भइहाल्यो होइन। अब अनि कुरा केबाट सुरु भएको थियो? कामबाट। काम भन्ने कुरा चाहिँ पानीसँग रिलेटेड थियो होइन। अब पानीसँग के, अब पानीसँग पानी सानी भन्ने कुरा चाहिँ खल्लीबुल्ली भइदियो क्या। मान्छे नभेटेपछि के को पानी, सोल्ली टाइपको हिमाल देखिन्छ घरबाट चाहिँ। यसलाई के हिमाल भन्छ भन्ने कुरा मलाई अहिलेसम्म पत्तो यसलाई होइन, यसलाई के भन्छ भन्ने कुरा चाहिँ मलाई, यसलाई के भन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन होइन। यसलाई चाहिँ माछापुच्छ्रे भन्छ होइन, पुच्छर नभएको माछापुच्छ्रे होइन। यहाँबाट चाहिँ पुच्छर देखिन्न, पुच्छर चाहिँ कतै कतैबाट देखिन्छ होला। माछापुच्छ्रेमा चाहिँ टाइगरको सेप देखिन्छ भन्थ्यो होइन। वर्षौँसम्म चाहिँ मलाई पत्तै पाएन क्या, मैले पत्तै पाएन माछापुच्छ्रेमा बाघको सेप देखिन्छ भनेर होइन। अब कसरी देखिने रहेछ भन्ने कुरा चाहिँ थुप्रै टाइम पछाडि थाहा पाएँ। थुप्रै टाइम पछाडि थाहा पाउँदाखेरि चाहिँ के ख्याल गरेँ मैले भन्दाखेरि चाहिँ, के भनेर मैले सोधेँ अरूलाई भन्दाखेरि चाहिँ, अब म स्कुलमा थिएँ होइन। अब स्कुलको अब कति चलिरहेको थियो, लास्ट इयर चलिरहेको थियो, स्कुल लाइफको लास्ट इयर चलिरहेको थियो। त्यस पछाडि मैले सोधेँ, माछापुच्छ्रे बाघ देखिन्छ भने बाघको पुच्छर कुन हो त नि? अनि त्यस पछाडि बाघको पुच्छर त पत्तो पाइएन। अनि बाघको पुच्छर छोड्दै ल बाघको कान कुन हो त नि, मुख कुन हो त नि भने होइन। अनि त्यस पछाडि चाहिँ बाघको कान चाहिँ टुप्पो रहेछ होइन, बाघको कान चाहिँ टुप्पो रहेछ होइन। ल अनि चुचुरो चाहिँ कान रहेछ, त्यसको साइडमा ओरी यतातिर चाहिँ मुख छ होइन, यतातिर मुख गरेर बसेको छ क्या।
कसरी देखाउँछ यार, यतातिर मुख गरेर बसेको छ क्या हरि, यतातिर यो साइडमा मुख गरेर बसेको जस्तो बाघ के बसेको, त्यहाँ बसेको बाघ जुन पोजिसनमा बस्छ नि होइन, त्यसरी यता साइड लाएर एक साइड लाएर एक साइड पल्टेर अनि दुईवटा खुट्टा चाहिँ यसो त्यो उफ्रिन ला जस्तो गरेर बाघ बसेको अरे। त्यो चाहिँ माछापुच्छ्रे होइन। बाँकी हिमाल चाहिँ यसलाई के भन्छ भन्ने कुरा मलाई पत्तो छैन। यसलाई के भन्छ भन्ने कुरा नि अब बाँकी हिमालहरूलाई के भन्छ भन्ने कुरा चाहिँ मलाई पत्तो भएन। के रहेछ भनेर यसो ख्याल गरेको त ल साइडमा गीत बजिराखेको रहेछ। ल गीत त बज्नु भएन नि त भिजुअलमा होइन, जहाँ म हाल्नेवाला छु त्यहाँ त गीत बज्नु भएन नि त। Baby bye bye. काम भन्ने कुरा त्यस्तै भयो। अनि पानीको कम्प्लेन भन्ने कुरा यो चाहिँ मेरो बिजनेसको चिज होइन, अब मेरो चाहिँ होइन आजको कामको टपिक थिएन, जुन चाहिँ त्यत्तिकै आइदियो, त्यत्तिकै भइदियो। एन्ड then एक तरिकाले टाइमको वेस्टेज पनि भइदियो मेरो भनौँ न, अनि मेरो ब्याट्रीको होइन, अब मेरो स्पेसको सब चिजको वेस्टेज पनि भइदियो भनौँ। बाँकी रह्यो फेस के आयो होला यताउति दायाँ बायाँ दायाँ बायाँ दुनियाँलाई कम्प्लेन कम्प्लेन गर्ने म आफू चाहिँ मास्क नलाइकन हिँडिराखेको रहेछु होइन, मास्क नलाइकन हिँडिराखेको रहेछु। ल लखर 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 मोबाइलधरि बोक्दै हिँडेको होइन। कति 9 बज्यो, my God 9 बजेछ, मर्निङको 9 बजेछ। मेरो अझै पनि उठ्ने टाइम भएको छैन। आज चाँडचाँडै उठिदिएको के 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 जोस चल्दियो होइन। यस्तो पुरानो काम अब 5-7 महिना अगाडि ल भाइलाई नदेखेको त ल एक वर्ष जति भइदिएको थियो क्या भनिरहेको थियो अब होइन, भाउजूले दाइले, अब कामवाला दाइ भाउजूले। अनि एक वर्ष त होइन, जस्ट 5-6 महिना चाहिँ भइदिएको थियो क्या कि अब होइन, बिजनेस एटेन्ड नगरिदिएको चाहिँ आज चाहिँ मजाले बिजनेस एटेन्ड गरिदिएको होइन। एन्ड then अर्को पनि बिजनेस एटेन्ड गरिदिउँ भनेको अब जस भेट्ने चिजहरू भेटिएन, भेट्ने मान्छेहरू भेटिएन, खल्ली बल्ली थुप्रै चिजहरू भेटिएन। त्यस पछाडि कामसाम भन्ने कुरा चाहिँ टोटल भन्दा नि टोटल चाहिँ क्यान्सल भइदियो। अनि त्यस पछाडि पानीवाला टपिक चाहिँ आइदियो कि, जुन चाहिँ नेसेसरी थियो थिएन I don't know, but आइदियो होइन। स्टार्ट गरेपछि काहीँ न काहीँ त इन्डिङ हुनु पऱ्यो नि त, आइदियो। अनि त्यस पछाडि पानीवाला टपिक्स आइदियो, धारवाला टपिक्स आइदियो, अनि हिमालवाला टपिक्स आइदियो। एन्ड then अब मेबी नेक्स्ट टाइम चाहिँ म अब आज चाहिँ म अरू काम चाहिँ फोन सोन हान्नु छ दुई चारजनालाई, त्यो हानौँला होइन, it's okay. आज चाहिँ म ढुङ्गा उडाउँछु कि म थुप्रै भयो ढुङ्गा नउडाएको नि। अब यो बिजनेस एटेन्ड नगरेको चाहिँ होइन अब 8-10 वर्षभन्दा बढी भइदिइसक्यो। आज चाहिँ म अब टोटल भन्दा नि टोटल अब काइट फ्लाइङ हानिदिन्छु क्या आज चाहिँ, टक्क यहाँ बसेर होइन हिमालको इन्जोय लिँदै, टक्क भ्यूको इन्जोय लिँदै पुरा काइट साइट फ्लाइ हानिदिन्छु कि आज। अब एउटा प्लान क्यान्सल भइसक्यो, अब अरू हेरौँ के के हुन्छ, फोन हानेर हुने कामहरू हो। हस्पिटल भन्ने कुरा खुली खल्ली बल्ली छोड्दै भालै भएन होइन। अनि काइट भन्ने कुरा फ्लाइ हान्ने चाहिँ हल्का प्लान हो। अब बिहान बिहान उठेको होइन, अहिलेसम्म उठ्ने बेला भएको थिएन, अझै 8-10 बजीतिर उठ्ने मान्छे बल्ल 9 बजिरहेछ होइन, 10 बजीतिर उठ्ने मान्छे भर्खरै 9 बजिरहेछ। अब दिनभरि त सुत्दिन पनि त पर्ला नि, त्योभन्दा बढी के चाहियो र होइन। एउटा काम भ्याइदियो, बाँकी त्यस्तै हो। ल सब ठिक छ। Thank you for wasting your time with me.
कतिखेर खाने हो? कहाँबाट आएको?
त्यहीँ डुलेर आएको।
के छ र डुल्नलाई?
केही थिएन र त त्यत्तिकै डुलेर आएको नि, नत्र अन्त काम गरिहाल्थ्यो नि। जा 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 जा, लु गयो।